Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानल सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि नजिकै भएको सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला र हजुरले गरिदिनु हुने एक एक सेयरले हामीलाई हौसला मिल्नेछ, यसमा पनि यसो विचार गर्नुहोला। Okay, now let's move to today's lesson. V1 or V5 for future actions. यो चाहिँ धेरैलाई कन्फ्युज भइरहने कुरा छ है, एकदम इम्पोर्टेन्ट लेसन हो यो है। यो लेसनमा भविष्यमा हुने कामहरूलाई त हामीले विल लगाउँथ्यौँ, लगाउनु पर्छ, नियम त्यही हो। तर विल नलगाई पनि भविष्यमा हुने पछि हुने कामहरू गर्न सक्ने अवस्था के के हो त भन्दा मैले आज सबै अवस्थाहरू लिएर आएको छु। कुन कुन अवस्थामा चाहिँ भविष्यको कामलाई पनि विल नलगाइकन गर्न सकिन्छ। जस्तो म पोखरा जानेछु भन्दा त I will go to Pokhara नै भन्नुपर्छ, तर कति बेला चाहिँ V1 अथवा V5 प्रयोग गर्न सकिन्छ, अथवा ING प्रयोग गर्न सकिन्छ, अथवा चाहिँ गोइङ टु फ्युचर प्रयोग गर्न सकिन्छ त, यसको कुरा नै आजको भिडियोमा चर्चा हुन्छ। अब पहिलो कुरा त हुने फिक्स्ड भइसकेका कामहरू हुन त बाँकी नै छन्, भविष्यमा हुने हो, तर फिक्स्ड भइसक्यो। त्यो फिक्स्ड भइसकेका काम जतिलाई सिम्पल प्रेजेन्ट टेन्स अथवा V1 V5 लगाएर पनि कुरा गर्न सकिन्छ। अब तपाईँ अस्ट्रेलिया जाने फिक्स्ड भइसकेको छ, अर्को हप्ता जाँदै हुनुहुन्छ भने तपाईँले I will भनिरहनु पर्दैन। I fly to Australia next week, म अर्को हप्ता अस्ट्रेलिया उड्छु। हेर्नु है, यो फिक्स्ड भयो नि त, त्यही भएर यहाँ विल लगाइराख्नै परेन। I will fly to Australia next week भने पनि करेक्ट, राइट। तर अब हाम्रो यो नेपालीसँग ठ्याक्कै मिल्छ। म अर्को हप्ता अस्ट्रेलिया उड्छु भन्छौँ हामी, कहीँ जाँदैछौँ भने त्यसो भन्छौँ। फिक्स्ड भइसकेको हुँदा विल बिना पनि V1 V5 लाएर पनि काम हुन्छ है भनेर देखाएको हो। एक नम्बरमा छ, 1 number, I fly to Australia next week. Okay, number 2, the concert begins at 7:30 PM. The concert begins at 7:30 PM. साँझ 7:30मा, 7:30 बजे चाहिँ कन्सर्ट सुरु हुन्छ। सुरु हुनेछ भन्नुपर्ने हो नि त, भरेको कुरा हो, साँझको कुरा हो, तर सुरु हुन्छ भनिन्छ, किन भन्दा फिक्स्ड भइसकेको छ। The concert begins at 7:30 PM. The concert starts at 7:30 PM. Concert साँझ 7:30मा सुरु हुन्छ, 7:30 बजी सुरु हुन्छ। बिगिन्स, will begin भनिरहनु पर्दैन, टाइम फिक्स्ड भइसकेको छ। Okay, more examples. 3 नम्बरमा, अब तपाईँ कहीँ जाने फिक्स्ड भइसक्यो, बिहान 7:30को प्लेन छ तपाईँको। My plane leaves at 7:30 AM tomorrow. मेरो प्लेन भोलि बिहान 7:30मा उड्छ, 7:30मा उड्छ, जान्छ। Leaves. My plane leaves at 7:30 AM tomorrow. Time fixed भएकोले सिम्पल प्रेजेन्ट टेन्समा अथवा V5 लगाउन पनि सकिन्छ। अब तपाईँको ट्रेनिङ चाहिँ अर्को सोमबारबाट सुरु हुन्छ, सेड्युल आइसक्यो। अब तपाईँले हाम्रो तालिम अर्को सोमबारबाट सुरु हुनेछ भन्दै हिँड्नुहुन्छ कि हाम्रो तालिम अर्को सोमबारबाट सुरु हुन्छ भन्नुहुन्छ?
अर्को सोमबारबाट सुरु हुन्छ, यो फिक्स्ड भइसक्यो। Our training starts next Monday. Fixed भएको कुरा भएर सिम्पल प्रेजेन्ट टेन्सले पनि फ्युचरको कुरा गर्न सक्दो रहेछ। यो सिद्धियो एउटा कुरा। अब अर्को नियम, त्यस्तै गरेर फ्युचरमा हुने कामको लागि is am are plus V4 भनेको आइएनजी वाला भर्ब लाउन पनि सकिन्छ। अब यो पनि फिक्स्डै हुन्छ। हरिले तपाईहरुलाई एयरपोर्टमा भेट्न आउँदैछ भने, भेट्दैछ भने, भरे होला भोलि होला, Hari is meeting us at the airport. Hari is meeting us at the airport. हरिले हामीलाई विमानस्थलमा भेट्दैछ। अब बिदा आउनु कहिले हो कहिले, अहिले नै हामी भन्छौँ यसपालिको बिदा चाहिँ फलानु ठाउँमा मनाइँदैछ भन्छौँ। We are spending our holiday in Saura this year. हामी यो वर्षको बिदा सौरामा बिताउँदैछौँ। पछिको हो तर अहिले नै लाग्यो। Is am are plus V4. More examples. अब अर्को हप्तालाई स्टाफ मिटिङ हुनेवाला छ, बोलाइसकेका छ होला। We are having a staff meeting next week. हामी अर्को हप्ता स्टाफ मिटिङ गर्दैछौँ। We are having a staff meeting next week. Jasmine Nepal आउँदैछिन् अर्को महिना। Jasmine is coming to Nepal next month. Okay? Now, अर्को नियम, be going to plus V1, फ्युचरकै लागि जो हुनै लागिरहेको छ, तुरुन्तै हुनेवालामा be going to plus V1 है, तुरुन्तै हुनेवाला। जस्तो बी भनेको चाहिँ is am are नै हो, is am are plus going to plus V1। जस्तै he is going to talk to the boss, ऊ बोससँग कुरा गर्न गइरहेको छ, कुरा गर्न लागिरहेको छ। उसले कुरा गर्ने भएको छ बोससँग। पख्नुहोस् न पख्नुहोस्, एक दिन त पख्नुहोस्, ऊ बोससँग कुरा गर्न गइराखेको छ। कुरा गरेपछि के हुन्छ, अनि पो हुन्छ त कुरो त। He is going to talk to the boss. Okay? अब तपाईँले कार किन्ने हुनुभएको छ। I am going to buy a car next week. म अर्को हप्ता कार किन्न गइरहेको छु, अथवा म अर्को हप्ता कार किन्न लाग्दैछु है। Be going to plus V1 है यो चाहिँ। अब सोनियाको पालि चाहिँ एक घन्टा पछाडि गीत गाउने पालि सोनियाको छ भने तपाईँले अब एक घन्टा पछि सोनियाले गीत गाउँदैछिन् है, सुन्ने भए आउनु, हेर्ने भए आउनु। Sonia is going to sing a song after an hour. Sonia एक घन्टा पछाडि गीत गाउन गइरहेकी छिन्, गीत गाउन लाग्दै छिन्। It's going to rain here. यहाँ पानी पर्न लाग्दैछ अथवा यहाँ पानी पर्न गइरहेको छ। ओके, यसरी सुरुमा हामीले फ्युचरको लागि पनि सिम्पल प्रेजेन्ट टेन्स प्रयोग हुन सक्छ भनेर हेऱ्यौँ। अब म नेपाली नभनी इङ्ग्लिस मात्रै भन्छु। I fly to Australia next week. The concert begins at 7:30 p.m. My plane leaves at 7:30 a.m. tomorrow. Our training starts next Monday. Hari is meeting us at the airport. We are spending our holiday in Saura this year. We are having a staff meeting next week. Jasmine is coming to Nepal next week, next month. He's going to talk to the boss. I'm going to buy a car next week.
Sonia is going to sing a song after an hour. It's going to rain here. Okay, that's the end of this short video. I hope you found it interesting and useful for you. I hope it will really help you to improve your English in a short period of time. Thanks for watching it. Please don't forget to subscribe, share it to your friends, like and comment. Okay. See you next time. Bye-bye.